सबैको टेलिभिजन, हाम्रो टेलिभिजन, सबैको टेलिभिजन, यो हो हामी सबैको जय होस् टेलिभिजन, यो हो हामी सबैको जय होस् टेलिभिजन।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु महत्त्वपूर्ण रहेको छ वायु देवतासँग सम्बन्धित। वास्तवमा वायु देवता भनेका के हुन्? वायु देवतालाई पाँचवटा तिथिमा सम्झियो भने घरमा सधैँ सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। वायु देवता भनेका के हुन्? अब पहिला यसको बारेमा बुझौँ। श्रद्धालु भक्तजन, वायु देवता भनेका हाम्रा वंशमा कालगति र अकालमा मरेका, जो जति यो धरतीबाट परमुक्ति हुनुभयो, जतिको कालले मृत्यु हुनुभयो र जतिको तपाईँको अकालमा मृत्यु हुनुभयो, कोही तपाईँको वायु भएर देवतासँग कुलसँग आउँछन् र काँटा सबै कुरा दिएर थान थप्न लिएर दियो बाती लिएर कोही चाहिँ वंशको उपचार गर्ने भएर कुलको दायाँ बायाँ बस्नुहुन्छ, जसलाई वायु भनिन्छ। कोही चाहिँ तपाईँको अकालमा मरेका पनि आउँछन्, कोही चाहिँ कालगतिले मरेका पनि आउँछन्, तर सबै आउँछन् भन्ने छैन। हिजो छैठौँ भावीमा लेखेको कुरा र छैठौँ भावीमा चाहिँ तपाईँको आफ्नो के लेखेको छ त्यो भोग्नै पर्छ। यदि तपाईँको काहीँ जान पाइएन र दाजुभाइकै वंशमा आउने लेखेको छ भने कोही वायु तपाईँका चाहिँ यति बुझौँ, 100मा तपाईँको 5वटा वायु आउँछन् भने 95 आउँदैनन्। जसले तपाईँको लेखेको हुन पर्यो र हिजो छैठौँ भावीले जे लेखेको छ त्यो भोग्नै पर्छ। सबै मान्छे अकालमा मर्दामा पनि वायु भएर आउँदैनन्, सबै कालगतिले मर्दा पनि वायु भएर आउँदैनन्। जसलाई लेखेको छ, जसले तपाईँको चाहिँ आउनै लेखेको छ भने यो जसरी पनि आउँछन्। वायु भनेका हाम्रा बुबा, हजुबा, जिजु हजुबा जसको मृत्यु भएको छ र जो हाम्रा सन्तान हामीभन्दा साना मुनिका पनि 17 वर्ष, 18 वर्ष होइन, 12 वर्ष, 5 वर्ष जन्मिँदाखेरि पनि कोही अकालमा परमुक्ति हुनुभयो भने यी पनि वायु भएर आउन सक्छन्। जसलाई तपाईँको थान थपन लगाएर धुप धुवार दिएर राखिन्छ, कैरन काँटा गुरुदेव राखेर दियोबत्ती खरी हालेर चाहिँ पक्का गराइन्छ, यसलाई वायु भनिन्छ। अब काँचो वायु अगति परेको बिचमा मरेको भनेको चाहिँ के हो भने चाडपर्वमा पनि औँसी आयो अथवा कुनै पनि पुण्य आयो भने यसले दुःख कष्ट दिन्छ र कोही बेला घरमा चाहिँ आपत र विपद परेको बेलामा र केही सङ्कट परेको बेलामा कोही काम्ने हुनुभयो, कोही छोप्ने, कोही ढल्ने भएर घरमा सङ्कट आपत विपद पऱ्यो भने हाम्रो ग्रह गोचर कमजोर भएको बेलामा यो अगति परेको वायुले चाहिँ दुःख दिन्छ। वायु भनेको चाहिँ थान थपना लगाएर बसेको चाहिँ देवतै भयो, वायु भयो। अकालमा मरेका चाहिँ तपाईँको चाहिँ यसले चाहिँ औँसी र पुण्यमा घाचाकुच्चा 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 के गर्छ, दुःख दिन्छ हो। यसलाई चाहिँ कोही टपरीमा मन्साएर जान्छ, कोही चाहिँ तपाईँको चाहिँ त्रिपिण्डी श्राद्ध गरेर जान्छ, कोही चाहिँ तपाईँको चाहिँ त्यो बेलामा बत्ती बालेर जान्छ, कोही चाहिँ अन्साई मन्साई गरेर जान्छ, कोहीको वेदका मन्त्र पढेर जान्छ, कोहीलाई चाहिँ तपाईँको चाहिँ कुबिन्ड मन्साएर नदीमा बगाउन पर्ने हुन्छ। यो चाहिँ तान्त्रिक विधिबाट गुरुदेवहरूले हेरिसकेपछि, हामीले हेरिसकेपछि जन्ममिति जो बिरामी छ उहाँको नामबाट हेरेपछि थाहा हुन्छ। सन्ध्या कालमा पनि लागेको हुन्छ, साँझमा झुल्के घाममा पनि वायु लागेको हुन्छ। वायु 49 प्रकारका छन् र यिनका आफ्नै महत्त्व छन्, जसले गर्दाखेरि श्रद्धालु भक्तजन आफ्नो ग्रह गोचर कमजोर भयो भने सन्ध्याकाल साँझमा झुल्के घाम, मध्य घाम भनेको दिउँसो 12 बजे, राति 12 बजे, कृष्ण पक्ष भनेको औँसीको बेलामा, शुक्ल पक्ष भनेको पुण्यको बेलामा, दसैँ र तिहार यस्ता ठुल्ठुला चाडपर्वमा जसको ग्रह कमजोर छ त्यसलाई पकड्छ हो। अब हामीले यति बुझौँ, वायु भनेका जुन थान थपन लगाएर प्रमाणित धामीले गराइदिएकालाई वायु भनिन्छ। अकालमा मरेका, बिचमा परेका जो जति तपाईँको चाहिँ यो उत्पन्न भएर आएका छैनन्, यिनले चाहिँ घाचाकुच्चा घाचाकुच्चा हाम्रो ग्रह गोचर कमजोर भयो भने दुःख दिन्छन्। यसलाई समस्याको हल गर्नका निमित्त, घरमा सुख शान्ति समृद्धि हुनका निमित्त के गर्ने त भन्दाखेरि श्रद्धालु भक्तजन केही ग्रह गोचरलाई बेला बेलामा पूजापाठ गर्ने, ग्रहको शान्ति गर्ने, 6 महिना वर्ष दिनमा घरमा चार सुर बाँध्ने, घरको मूल ढोकामा बुटी बाँध्ने, वेदका मन्त्रहरू गुन्जाउने, घरमा शङ्खघण्ट गुन्जाउने, नित्य पूजा, सन्ध्याकालको आरती, अखण्ड बत्ती सकेसम्म बाल्ने। अब रह्यो कुरो श्रद्धालु भक्तजन र अगति परेकालाई चाहिँ यति बुझौँ कि मन्छाको भरमा अगति परेको जान्छ र जुन तपाईँले दुःख दिएको जो उत्पन्न हुन सक्दैन, जसको उत्पन्न हुने दम छैन, जसको उत्पन्न हुने पावर छैन, जसको उत्पन्न हुने शक्ति छैन र उसको लेखन्तमा पनि उत्पन्न हुने भनेर चाहिँ लेखेको छैन भने त्यसलाई कोही धुपमा जान्छ, कोही कालो बत्तीमा जान्छ, कोही सेतो बत्तीमा जान्छ, कोही 5 भाग चामल लगाउँदा जान्छ, कोही चाहिँ 9 भाग, कोही 3 भाग, कोही चाहिँ 7 भाग, कोही चाहिँ 11 भाग। यसका आफ्नै विशेषता छन्। तान्त्रिक विधिमा कालो कबरा, अझ भनौँ सेतो कबरा, पहेँलो कबरा विधिगत हिसाबले।
कोहीलाई अमलाको वृक्षमा लगाएर राखिदिनु पर्ने हुन्छ, कोहीलाई पिपलको वृक्षमा राखिदिनु पर्ने हुन्छ, कोहीलाई नदीमा लगेर बगाइदिनु पर्ने हुन्छ, कोहीलाई डोबाटामा लगेर राखिदिनु पर्ने हुन्छ। उसले खोजेको के हो, यो दियो भने समस्याको समाधान भयो। ज्यान जाला वायुलाई यी 5 तिथिमा सम्झिनु भएन भने चाहिँ घरमा कहिले पनि शान्ति हुँदैन। कस्तो वायु हो? जो वायु उत्पन्न हुन खोजिरहेको छ, जो वायु चाहिँ तपाईँको चाहिँ थान थाप्न लिन खोजिरहेको छ, यसलाई चाहिँ त्रिपिण्ड श्राद्ध गरेर पनि यो जाने छैन। मै हौँ भन्ने कुलले हटाएर पनि यो हट्ने छैन, कुलले रोकेर पनि रोकिने छैन, थानीले छेकेर पनि छेकिने छैन। थानी भनेको चाहिँ वायुभन्दा पुरानो, कुलभन्दा सानो, वायु भनेको थानीभन्दा सानो, जसका यसका विविध कुराहरू छन्। म अर्को कार्यक्रममा कथा प्रवचनमा वायुको बारेमा मात्रै बोल्नेछु। श्रद्धालु भक्तजन, अब यो म छोटो मिठोमा हजुरलाई बुझाउन कोसिस गर्नेछु। कस्तो भिडियो चाहियो कमेन्ट बक्समा लेख्नुहोला। र यी 5वटा तिथिमा चाहिँ यो वायु सम्झिनुपर्ने हुन्छ। नम्बर 1 वायु सम्झिनु पर्ने असारे पूर्णिमा, जसलाई गुरु पूर्णिमा भनिन्छ। एउटा चाहिँ तपाईँको असारे पूर्णिमा हैन, असारको पूर्णिमा चाहिँ एउटा वायुलाई धूप हाल्ने र नयाँ नयाँ कुराहरू पाकेका छन् भने अर्पण गर्ने, चढाउने। असारे पूर्णिमा चाहिँ वायुको ठुलो महत्त्व हुन्छ। धूप बाल्ने, फुल अक्षता धूप अर्पण गर्ने, अनि काँक्राहरू अनि त्यहाँबाट गएर चाहिँ नयाँ मकैहरू छन् भने वायुको नाममा अर्पण गर्ने, खिर अर्पण गर्ने। अर्को रहेको छ जनै पूर्णिमा, वायुलाई जहिले पनि धूप बालेर वायुको नाममा शिला छ भने धूप बाल्ने, कतिपय मन्दिरमा शिला हुन्छ धूप बाल्ने, पूजा गर्ने। यदि मन्दिरमा शिला छैन भने हामी काठमाडौँ बस्छौँ, जहाँ बस्छौँ हाम्रा वंशका वायु देवता हजुरले हामीलाई रक्षा कल्याण गर्नुहोला भनेर वायुको नाममा धूप बालेर तुलसीको मठमा फुलबारीमा लगेर धूप राखिदिने भयो। कहिले? असारे पूर्णे र रक्षाबन्धन जनै पूर्णे दुईटा। अर्को रहेको छ हजुरको चाहिँ दसैँ र तिहारमा अनिवार्य वायुको नाममा हाम्रा वंशका वायुले रक्षा कल्याण गर्नु भनेर धूप बालेर घरमा के गर्ने, तुलसीको मठमा राख्ने। यदि वायुको मन्दिर छ भने रातो कपडा सेतो कपडाको ध्वजा अर्पण गर्ने, आलम चढाउने, फुल अक्षता धूप चढाउने, मगमग बसाउने खानेकुरा चढाउने, गाईको घिउको धूप हाल्ने, अखण्ड बत्ती बाल्ने। आहा क्या राम्रो! दसैँ र तिहार, जनै पूर्णे, असारे पूर्णे चारवटा भयो। र छोरा र छोरीको शुभ बिहेमा पनि हामीले वायुको नाममा फुल अक्षता धूप चढाएर अखण्ड बत्ती बाल्नुपर्छ। यति बुझौँ, वायुको मन्दिर छ भने अखण्ड बत्ती बाल्ने, फुल अक्षता धूप अर्पण गर्ने। घरमा छौँ भने मन्दिर पनि छैन, हामी घरमा पनि छैनौँ, विदेशमा छौँ भने या काठमाडौँमा छौँ, जागिरमा छौँ भने तुलसीको मठमा, फुलबारीमा, कुनै पनि तीर्थमा अथवा मन्दिरमा आफ्नो वायुलाई दसैँ तिहार अनि पूर्णेको दिन र शुभ व्रतबन्ध, शुभ बिहे, बाबु नानीको चाहिँ शुभ कार्यमा, बाबुको शुभ बिहे, बाबुको व्रतबन्ध, नानीको शुभ बिहे अनि गुलिमचोलीमा यस्तो शुभ कार्य जन्मदिनमा सम्झेर आफ्नो वायुको नाममा धूप बालिदियो भने वंशमा उन्नति प्रगति हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। र थान थपना शिला छ भने शिलामै पूजा गर्ने, बत्ती बाल्ने, धूप चढाउने, ध्वजा चढाउने। र घरमा छैनौँ, मन्दिर पनि छैन, देश र विदेशमा छौँ भने वायुको नाममा हामीले के गर्ने त भन्दाखेरि धूप बाल्ने नि, फुल अक्षता चाहिँ हामीले चाहिँ चढाउन असम्भव भयो भने मात्रै नैधै गरेर धूप बालेर तुलसीको मठमा र फुलबारीमा मात्रै धूप बाल्ने भने हामीले यो 5वटा तिथिमा वायु सम्झ्यौँ भने कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। कुन कुन तिथि भन्दा असारे पूर्णे, रक्षाबन्धन जनै पूर्णे, दसैँ र तिहार अनि शुभ कार्यमा बाबु नानीहरूको व्रतबन्ध अथवा गुलिमचोली गर्दाखेरि यति बेर वायुलाई सम्झ्यौँ भने कार्यमा सफलता प्राप्त हुन्छ। उत्पन्न भएर सबै करेन काँटा दियो भने वायु थान थपना लगाएर राख्नुपर्छ। उत्पन्न हुने वायु अन्सार मन्सार जाँदैन, अन्छौनी मन्छौनी वायु उत्पन्न हुँदैन। यिनका आफ्ना आफ्नै विशेषता, आफ्नो आफ्नै महत्त्व छ। ज्यानजाला यो 5 तिथिमा वायुलाई नसम्झेमा वंशमा ठुलो सङ्कट र आपद पर्छ। भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ क्यामेराम्यानमा भगवती आचार्य मणिविदा हुन्छु। सबैको जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस्